पेसागत विकास प्रारूप 2080 का बारेमा चर्चा गरिरहेका थियौँ। त्यसमा चाहिँ हामीले के के बारेमा पढ्यौँ भने शिक्षकको पेसागत विकासका 10वटा विधि छन्। शिक्षक पेसागत विकासको कतिवटा विधि छन्? 10वटा विधि छन्। पेसागत विकासका विधिहरू 10वटा छन्। पेसागत विकासका विधिहरू कतिवटा छन्? 10वटा छन्। कतिवटा? 10वटा। त्यो 10वटा विधिमध्ये शिक्षक पेसागत विकासका विधिहरू 10वटा छन्। त्यो 10वटा विधिमध्ये हामीले एक नम्बरमा सेवा प्रवेश तालिमका बारेमा चर्चा गऱ्यौँ। सेवा प्रवेश तालिम कति दिनको हुन्छ, कसरी कसरी दिइन्छ, सेवा प्रवेश तालिमका बारेमा चर्चा गरिहाल्यौँ हिजो, हैन। त्यसपछि अर्को एक महिने प्रमाणीकरण तालिमका बारेमा पनि चर्चा गऱ्यौँ। एक महिने प्रमाणीकरण तालिमका बारेमा पनि चर्चा गऱ्यौँ, हैन। एक महिने प्रमाणीकरण तालिम कसरी कसरी हुँदो रहेछ, हैन, यसको प्रबन्ध कस्तो कस्तो रहेको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। त्यसपछि अर्को कुराकानी के गर्यौँ भने शिक्षक मेन्टरिङका बारेमा पनि चर्चा गऱ्यौँ। शिक्षक मेन्टरिङ, हैन, मेन्टरिङ भनेको के हो, मेन्टरिङ कसरी हुन्छ भन्ने सन्दर्भमा। तर यसको डिटेल जानकारी बाँकी छ, हेर्नुहोस् है। यसको डिटेल जानकारी चाहिँ मेन्टरिङ कार्यान्वयन कार्यविधिमा छ है। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिमा छ यसको। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिमा यसको थप कुरा पढ्ने बाँकी छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिमा यसको थप कुराकानी छ। कार्यविधि चाहिँ 6 महिनाको मेन्टरिङ प्रोग्राम हुन्छ, त्यसको चाहिँ 2080मा आएको कार्यविधिको बारेमा थप कुरा पढ्न बाँकी छ। अर्को चाहिँ हामीले छोटो अवधिको कस्टमाइज तालिम, छोटो अवधिको चाहिँ कस्टमाइज तालिमका बारेमा चर्चा गऱ्यौँ, होइन। छोटो अवधिको के तालिम, कस्टमाइज तालिमका बारेमा चर्चा गऱ्यौँ। ल हेर्नुहोस् है त, यतिका बारेमा चाहिँ हामीले चौथो नम्बरसम्मको विषयवस्तुका बारेमा चर्चा गरिसकेका हो है त। ल के छ जिन्दगानीमा भन्नु होला। यो मेन्टरिङको पनि हामी डिटेल कुराकानी त गरौँला नै है त। अब यस यतिका बारेमा तपाईँलाई सोध्नुपर्ने विषयवस्तु केही छ भने राख्नु होला। अब यसको क्रम पनि यही हो, त्यसलाई धेरै हेरिरहनु पर्दैन। नाम कहिले फेरिएको हो भन्नु छ, आज फेरियो। अब मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय भएको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट भने अब शिक्षा तथा मानव स्रोत विकास केन्द्र चैट भयो। टाइम किन ढिलो गर्नुभयो भन्नुभएको छ। टाइम चाहिँ मेरो अर्को क्लास पनि सुरु भयो, अहिले बिनीको क्लास सुरु भयो, त्यही भएर त्यो क्लास सकेर म आउनुपर्ने हुन्छ, त्यही भएर ढिला भएको हो। त्यसमा अब बिस्तारै 6 बजेबाट गरौँला अलि पछि, होइन, केही छैन है त। ल कुरो यही हो। हामी होम सरको फिडब्याकमा जान्छौँ यो समयमा भन्नुभएको छ। अब तपाईँहरूको मर्जी, त्यो चाहिँ आफ्नो मर्जी साथीहरू है। ल अब यहाँसम्मको विषयवस्तु हामीले सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम, मेन्टरिङ यसका बारेमा चर्चा गरिसकेका हो। यही पनि सरले मलाई, होम सरले हिजो गाली गर्नुभयो, तपाईँले यो विषयवस्तु भन्ने भए म भन्दै भन्दिनँ थिएँ उहाँहरूलाई भन्नुभएको थियो। ठिकै छ, तपाईँले नि भन्नुभयो, मैले पनि भन्छु, केही छैन, एउटै कुरा हो भनेर मात्रै भनेँ मैले सरलाई, नत्र भने सरले गाली गर्दै हुनुहुन्थ्यो, यो मैले भनिसकेँ।